त्यसो स्वाइँलाई समातेन।
त्यो भाउजूले त
महेशलाई चाहिँ कसले बोलाएको? साइबरमा कसले लिएर गएको? साइबरमा लाज लाग्दैन? साइबरमा बेलुका बिहानै लिएर गएको त्यत्रो न्युज बिर्सिनु भयो।
होइन, भाउजूले चाहिँ त्यो गर्नु हुँदैन थियो, त्यो गलतै हो होइन। अब भाउजूलाई पनि एउटा,
साइबरमा पनि लिएर गएको होइन भोगटेलाई भने।
तर एउटा कुरा चाहिँ भाउजूलाई पनि त अब एउटा होइन, जमानी केटी आफ्नो बुढोसँग अफवाह फैलाएर बोल्छन् भन्दा त भाउजूलाई पनि रिस उठ्यो होला, छोरी मान्छेको आवेग आउनुभयो।
भने
तपाईँले पनि हुन्छ भाउजू अब हामी जुधेर के हुन्छ र, मैले अहिले अब त्यस्तै हो नजुधौँ भनेको भए सायद भाउजू जुध्नुहुन्न थियो कि।
टाढे पाले जस्तो पानी।
भाउजू कति वर्ष जस्तो को हुनुहुँदो रहेछ? मैले देखाएको छैन, भाउजूलाई चाहिँ देखाएको छैन। सोभा, सोभा एउटा कुरा है मैले जान्न खोजेको होइन, यो विषय चाहिँ मेरो पनि होइन। तपाईँ महेश दाईको घरमा जानु भएको छ त्यो गुन्डुमा माथि
256 पट्टि चोटि गएको छु।
त्यो घरमा? अनि त्यो सेक्युरिटीहरू हुँदैन उहाँहरूको?
तपाईँलाई के नेपालको ठुलै मान्छे जस्तो लाग्यो?
हामी जस्तो साधारण मान्छेको घर हो र फ्याट्ट फ्याट्ट जान पाउँछ त जो पनि।
एउटा कोठामा एउटा फ्ल्याट लिएर बस्ने भाडामा बसिरह अहिले। त्यसो ठुलो लाग्यो, तल्लो फ्ल्याटमा बसिरह त्यही पनि।
अनि माथिको घर?
माथिको घर त जेएनजीले डढाइदियो नि, अपराधले डढिसक्यो।
तिमी त्यतिखेर आन्दोलनमा कहाँ थियौ?
खुट्टा भाँचेर घर आँसु दिइरहेको थिएँ,
आन्दोलनमा गएको थिएनौ?
वाका टेकेर हिँड्दै थिएँ रोड रोडै।
अनि कसले देखाइदियो त उसको घर चाहिँ फेरि त्यहाँ? उहाँ टाढा फेरि हेर त, उहाँ भक्तपुरको टुप्पो, उहाँ पाइलो डाँडाको छेउको घर। कसले लोकेसन ट्र्याक गर्यो त उहाँको घरको चाहिँ? यो अचम्म छ नि त होइन एउटा कुरा जान्दाखेरि। ल बुढा नीलकण्ठ त नजिकै हो, त्यहीँ हो होइन, अब त्यो त अब टाउनभित्र हो। उसको घर त गाउँमा हो नि त, सिटीमा होइन नि त।
त्यही गाउँले देखाइदिए।
तपाईँले लाइभ खोल्नु न, लाइभ खोलेर आउनु त, म जोडिहाल्छु यो पछाडि। कमरेडलाई जोड्यो अस्तिको ब्रदरलाई।
अह, यहाँ कसैले ल्याएर जोड्यो भने म त बन्द गरिदिन्छु।
मान्दैन नि, अनि मैले के गर्ने गाइजहरू मेरोमा भयो त।
पर्दैन। अह, म त मेरो घन्टीका साथीहरूलाई मात्रै जोड्छु।
घन्टेका साथीहरूलाई सुबह के भन्छ यार, नभन नि त्यस्तो घन्टे भनेर।
घन्टी टुनी नि नि नाच फिनी नि, मैले गीत बनाएको छु गाइज, एकछिनमा हाल्छु है। हालेँ होला भने त बिर्सिन्छु।
अनि सोभा तिम्रो के हो टिम त तिमीहरूको बलियो नहुने भयो त, बालेनको टिम त रविकै टिम बलियो हुने भयो त अधिवेशनमा त।
रवि र बालेन नै एउटै हो।
होइन टिम त हुन्छ नि त, अब गुट त भइहाल्छ पार्टीमा, हेर त्यो लोकतन्त्र विधि हो होइन।
छैन छैन, हाम्रोमा गुट उपगुट छैन।
अहिले यस्तो एउटा कुरा है, तिमीले अङ्कगणित बुझ्दाखेरि बालेनसँग कति सिट जति छ माननीयहरू?
बालेन र रविको 2/3 मेजोरिटी छ।
होइन धेरै कसको धेरै छ? रविको पक्षमा धेरै होला होइन?
183 सिट छ बालेनको पनि 183 छ, उसको पनि 183।
होइन होइन, मतलब हुन्छ नि त टिमको कुरा हुन्छ नि त, कति टिम जति कति छ टिममा धेरै?
केही टिम छैन, केही टिम छैन।
अहिले सोभा कहिलेकाहीँ चाहिँ मैले थुक्क महेशजीलाई बिचमा मुद्दा हालेको आफ यस नहाल्दा पनि हुन्थ्यो भनेर कहिलेकाहीँ याद आउँछ कि आउँदैन? त्यस्तो मतलब फिल हुन्छ कि हुँदैन?
भोगटे घाँटी रोक्न मन लाग्छ।
तर उनले नरम भएर बोलायो भने त बोल्छ होला हौ।
तपाईँ बोल्नु न, खालि भोगटे कुरा गरेर भाइरल हुन आयो।
होइन सोभा, म त्यत्तिकै भाइरल, मेरोमा 600 जना मान्छे हुनुहुन्छ, के को भाइरलको कुरा हो? साथीहरू सबैले फलो गर्नु है, फलो नगर्ने साथीहरूले। साथीहरू हामी कालो पर्दामा छौँ, डबल ट्याप गर्नु भएन तपाईँहरूले। सोभा पाठकलाई मन पराउनु हुँदो रहेछ तपाईँहरू, मलाई मन पराउनु हुँदो रहेनछ।
भोगटे कसैले मन पराउँदैन गाइजहरू, ठोक्नुहोस् भोगटेलाई।
सोभा, म उसको केही नजिकको मान्छे, भेटेको चिनेको मान्छे होइन, अब बस्ने उहाँ हो, म कटुवाल हो होइन। तर मैले चाहिँ उहाँसँग कसम होला उहाँको परिवारसँग नि म कनेक्ट छुइनँ। तपाईँले चिन्नुहुन्छ एकजना मनोज ढकाल भन्ने युवालाई, युवा नेता, विद्यार्थी नेता, उनी खोटाङका हुन्, चिन्नुहुन्छ होइन? उहाँले चाहिँ एकचोटि जाउँ महेश दाईको घर भन्थ्यो, होइन म जान्न, अब तपाईँहरूको राजनीतिक गफ होला, म फरक दलको मान्छे किन जाने भने होला। अन्यत्रो ठाउँमा जेसुकै होस् होइन, म त्यो कुरा उ गर्न सक्छु, तर यो तिमीले मिल्ने ठाउँमा चाहिँ म भन्छु कि म त्यो कसैलाई पनि त्यो सम्पत्ति सक मुद्दा लड है अर्कालाई उफार भन्ने मेरो बानी छैन सोभा। हाम्रो राजनीतिक बानी नै त्यो खालको छैन। हाम्रो घर परिवारले पनि कसैलाई उचाल्ने फुर्काउने काम गरेन।
पहिलो कुरा तपाईँले राजनीति नै गर्नु भएन, ओमनमा बसेर राजनीति गरिँदैन, नेपालमा बसेर गर्नुपर्छ। नेपालको राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले खाइसक्यो।
अनि रवि लामिछाने कहाँ बस्नुभएको? अमेरिकामा बस्नु भएको होइन?
अमेरिका बसेर नेपाल बनाउँछु भनेर गृह मन्त्री पड्काइसक्नुभयो। अब केही अर्को 5 वर्षपछि अब फेरि अर्कोचोटि प्रधानमन्त्री पड्काउनुहुन्छ।
सोभा 10 उन्नाइस भइसकेछ तिम्रो त होइन। अनि मलाई त लाग्छ जहाँसम्म होइन,
रवि लामिछाने यो देशको हिरो हो नि त। आयो
म नेपालमा बस्दा पनि महेश दाईसँग भेटिनँ हेर सोभा, तर मिडियामा हेर्दाखेरि चाहिँ होइन, अब तपाईँहरूको अब एउटै त्यो फ्ल्याटको पैसा कसले तिर्थ्यो त? तपाईँ बसेको फ्ल्याटको पैसा पहिले भनिदिन्छु त।
भोगटिया घुसले तिर्थ्यो।
अनि तपाईँसँग जस्तै होइन उहाँ मतलब अरू साथीभाइले पनि तपाईँ र उहाँको बारेको सम्बन्धको बारेमा केही थाहा थियो त?
सारालाई थाहा थियो, सारा नेतालाई थाहा थियो,
पहिले
सारालाई थाहा छ, सारा नेताहरूलाई थाहा छ,
उसको घरमा बुवा मम्मी भाउजूलाई छोराछोरीलाई त थाहा थिएन होला,
सबैलाई थाहा छ।
अनि त्यस्तो भएको भए त कहाँ झगडा हुन्थ्यो। अनि पछाडि त्यत्रो थाहा पाइ पाइ अनि पछाडि चाहिँ तपाईँहरूको खास द्वन्द्व चाहिँ केबाट सुरु भएको?
तपाईँलाई यहाँ के तपाईँ बयान लिन आयो हो वकिल भनेर?
होइन, उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो सोभा?
तपाईँ बयान गर्न आयो भने
होइन के
गगन थापालाई सोध्नु न, गर्थ्यो गर्थेन भनेर। तपाईँ
गगन दाई त त्यस्तो जो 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 सपातेसँग त्यसरी लिडरसिप बेगरका कुरा गर्नुहुन्न नि उहाँ त।
एमाले काङ्ग्रेसका कुरा अब सकियो।
होइन, गगन थापा भनेको त्यसरी त्यो क्षुद्र हिसाबले बोल्ने नेता होइन नि त, बौद्धिक मान्छे हो नि त।
रवि लामिछानेलाई फाइल देखाइदिन्छु भन्थ्यो, हाउससम्म गएन।
होइन, अनि देखाइदिएको त लगेर बसे त मामा
देखाइदियो त फाइल, फाइल देखाइदिन्छु फाइल भन्थ्यो, आइरहेको जनताले डगडगै बनाइदियो।
पैसा तिर्यो नि त, पैसा तिर्यो होइन। त्यतिखेर त महेश दाइले र केपी ओलीले जोगाएको नि त।
सबैजना 700-800 जना होइसिन्छ। ल ट्याप ट्याप गरिसक्नु गाइस, सबैजना ट्याप ट्याप गरिदिनुहोस् त, हामी हराउनु पर्छ।
सोभा 10 गेम कसलाई हेपेर जितेको थियो सोभा?
फेरि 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 ल ल, thank you.
11 game जितिने यार सोभा।
देख्नुभयो घन्टीको पावर।
तिम्रो त साँच्चै पावर छ क्या हौ, कस्तो धेरै ल्याइने यार म जतिको मान्छे।
नाच फेरि नि साथीहरू, म घन्टी बजाइदिन्छु एकछिन वेट गर है।
यत्रो जिताउनु भन्नु अगाडि जोसिलो जोसिलो बनाउँछु, जोसिलो तपाईँहरू जिताउनु न, यत्राको डबल ट्यापै गर्नु न भयो, म बोल्दिनँ। जिताउनु पऱ्यो नि त यार।
जिताउ जिताउ, किन जिताउ?
11 19 उहाँ त उहाँ 200 पुगिसक्यो, हाम्रा कसैले हान्दैन। अनि
सुन त, यहाँ घन्टी थियो, कहाँ गएछ घन्टी?
घन्टी सन्टी छैन सोभा, अब घन्टी
बजाउने घन्टी थियो त यहाँ भगवान्को थानमा बजाउने सानो घन्टी थियो।
सोभा आज औँसीको दिन घन्टी चम्मर घन्टी चम्मर शङ्ख बजाउने हल्लाउनु हुँदैन, शङ्ख हुन्छ घन्टी हल्लाउनु हुँदैन।
हुन्छ, घन्टी बजाउने हो, घन्टी बजाउने हो, तपाईँलाई बजाउने हो, तपाईँको भोगटेलाई हराउने हो, कङ्ग्रेसलाई हराउने हो, हामीलाई के फरक पर्छ?
सोभा एउटा सोभा संस्कारी हुनुपर्छ, हराउनु हुँदैन के।
आफैले गएर अर्को आइडीबाट हाने हेर्न त गाइस, दाइले जित्न लागि
कसम यार, जे पनि भन्छ नि यार, पापी नि हौ तिमी त।
पापी। हेरौँ कसको आइडीबाट हानेको।
तर सोभा सोभा आँखा जुदाएर बोल्नु त तिम्रोमा एकचोटि ल साँच्चै भन, कहाँ देखिन्छ हौ त्यस्तो? कसको आइडीबाट हानेको छ? हानेकै छैन।
होइन, 1.2 भइसक्यो। अब
होइन हौ सोभा, त्यस्तो कहाँ हुन्छ भनेको। अब सोभा के हो, रासपा त अब साथीहरूको भनाइअनुसार त अब मिडियामा मात्रै भेटिन्छ, जनतासँग भेटिँदैन भन्छन् त।
रासोपा जनतासँग भेटिन्छ। अब आउने स्थानीय चुनावमा अरू पार्टीलाई समाप्त बनाइन्छ गाइस, समाप्त, लिप्त, यसरी खोताल्नु पर्छ माटा मुनि।
भनेको चाहिँ सबै पार्टीलाई बिल्लाए बनाएर एक छत्र शासन गर्ने होइन त?
गर्नु न गाइस, हो यो त भएन नि।
सोभा, एक छत्र शासन गर्ने हो।
एक छत्र शासन गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब सोभा, राजतन्त्रको दरबार हत्याकाण्ड ल्याउने भनेको छ, यो आउँछ होला त तिम्रो मनमा?
अब गरे मान्छे मरे घटना नआउला त भने लुकाएर पो राखेको हो नि त।
त्यसो भए त खोइ त मदन भण्डारीको आएन त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाहुनीलाई गीत गाउनु पनि आउँदो रहेछ मोरीलाई हेर न त।
अरू पत्ता साफ घन्टी जिन्दाबाद भन्नुभएको छ। Thank you guys.
अरू त सबै जिन्दाबाद ल।
सब पत्ता साफ, चुपचाप घन्टी छाप है स्थानीय चुनावमा गाइस।
ए सोभा, सोभा चारजना खेलौँ न यो पछाडि, राम्रो राम्रो मान्छे।
यहाँ लिएर आउनु है, म झर्छु, तपाईँहरू खेल्नु, म झर्छु।
यसो गरौँ न, एकजना माओवादीको जोडु, एकजना एमालेको, एकजनाको मुख छाड्ने होइन, रिसाउँछ नि, मान्दैन कमरेड। अस्तिको कमरेड हौ, नराम्रो मान्छे हो त।
अह।
सोभा अब मैले के भन्नु र सोभा?
जय घन्टी जय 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 भन्नुभएको।
सोभा।